हामीले वाचन शिरोमणि गुरुलाई हामीले यहाँ मञ्च हस्तान्तरण गर्छौँ। म यसमा रहेको कुरालाई म वाचन गर्न चाहन्छु। प्रेस वक्तव्य। हामी आफै अन्धविश्वासको कालो अन्धकारभित्र छौँ। विकृत र विसङ्गतिले समाज अझै ग्रस्त छ। हामी यस संस्थाको माध्यमबाट विज्ञानको नयाँ आलोक प्रज्वलित गरी आधुनिक र नवीन समाजको स्थापना गर्न आग्रह गर्दा हटाई आधुनिक वैज्ञानिक समाजको निर्माण गर्न अग्रसर भएका पवित्र उद्देश्यका साथ यो संस्थाको जन्म भएको हो र यो प्रयास सबैलाई सकारात्मक सोचमा लागिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। हाम्रो संस्कृति, हाम्रो वेशभूषा, हाम्रा पहिरन र हाम्रा सामाजिक सामग्रीहरू नेपाली संस्कृतिको अनमोल सम्पत्ति हो। संरक्षण गर्दै समाजमा बस्ने गरिब समुदायका व्यक्तिहरू, महिला, एकल महिला, एकल पुरुष मात्रलाई मात्र किन बोक्सा बोक्सीको आरोपबाट हिंसा खेपिरहेका छन्? समाजमा ठुला बडा व्यक्तिहरू किन कहिले पनि यस्तो आरोप भोग्नु पर्दैनन्? एकपटक स्वतन्त्र मानव मस्तिष्कमा हामी सबैले सोच्ने बेला भएको छ। यसरी आर्थिक शोषण गर्ने जस्ता अमानवीय व्यवहार नगर्न सम्पूर्ण सरोकार पक्षहरूलाई अनुरोध गर्दै सचेतना जगाउनु यो संस्थाको मुख्य लक्ष्य रहेको छ। यस तपोभूमिमा रहेका विशिष्ट र मौलिक खालका धामी झाँक्री परम्परालाई केन्द्रबिन्दुमा राखेर परम्पराको संरक्षण, वैज्ञानिक उपलब्धि र स्वास्थ्य विज्ञानका आधुनिक मान्यताहरूलाई आत्मसात गर्दै लामा धामी झाँक्री देवमाताले झारफुक गर्ने परम्परालाई थप आधुनिक, वैज्ञानिक र समय सापेक्ष सुधार गरी स्वास्थ्य विज्ञानका आधुनिक उपलब्धिहरूसँग समायोजन गर्न लामा धामी झाँक्री देवमाताको झारफुक प्रथा र उपचार पद्धतिलाई समाहित गराउन आवश्यक देखिएकाले यस क्षेत्रमा क्रियाशील सामाजिक अभियन्ताहरूको संयुक्त प्रयासबाट संस्था दर्ता ऐन 2034 को अधीनमा रही संस्कृति संरक्षण तथा सामाजिक विकास केन्द्र नेपाल नामक मुनाफा रहित गैर सरकारी संस्थाको स्थापना भएको हो। यस सामाजिक संस्थाले आफ्नो स्थापना कालदेखि नै उद्देश्य अनुरूप विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। जस अन्तर्गत परम्परागत स्वास्थ्य उपचारहरूका रूपमा रहेका लामा धामी झाँक्रा देवमाता वैद्यको राष्ट्रव्यापी रूपमा तथ्याङ्क सङ्कलन गरी उनीहरूको कला संस्कृति, बाजागाजा, रहनसहन, वेशभूषा आदिलाई उचित संरक्षण गर्दै सबैलाई जानकारीमूलक हुने गरी सांस्कृतिक सङ्ग्रहालयको निर्माण गरी आन्तरिक एवं बाह्य पर्यटकको प्रवर्धन तथा सामाजिक आर्थिक विकास गर्नु यस संस्थाको गर्नुका साथै सांस्कृतिक अध्ययन गर्ने अध्ययनकर्ताहरूको लागि एउटा अध्ययन केन्द्रको निर्माण गर्ने महान अभियानमा हामीहरू लागेका छौँ। यो कार्य गर्नको लागि
त्यही मुखले आफ्नो बच्चालाई पनि बोकेर अगाडि बढ्छ, त्यही मुखले एउटा मृगलाई बोकेर पनि अगाडि बढ्छ। अब विचार गर्नुहोस् त, एउटा मृग बोकेर लैजान्छ, उसलाई तडपाई तडपाई ऊ नमर्दै शरीरको अङ्गभङ्ग लुछेर खाइदिन्छ। तर त्यही मुखले आफ्ना बच्चालाई बोकेर लैजान्छ, आफ्ना बच्चालाई कति माया सद्भावसँग लगेर सुरक्षित बनाउँछ। त्यसै गरी हामी पनि माथि जानुपर्छ। हामी एउटा मृग सिंहको मुखमा परेर गएको जस्तो भएर नभइकन त्यही सिंहको बच्चालाई जति माया सम्मानको साथमा हाम्रो प्रेतात्मा माथि जान पाओस् भन्ने उद्देश्यबाट यो संस्थाले विभिन्न धार्मिक कार्यक्रम गर्दै अगाडि बढिरहेको पनि म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। यो संस्थामा म पनि आबद्ध भएर मैले पनि केही कार्यक्रममा सामेल भइसकेको छु। विशेष गरेर भोलिका दिनमा यो संस्थाले गरेको काम कर्तव्य, यो संस्थाको अभियानलाई यत्रतत्र अहिले यो झलक देश विदेशबाट कतिपय हेर्दै हुनुहुन्छ, हेर्नेवाला हुनुहुन्छ, भोलिका दिनमा हेर्नुहुन्छ। सबै सबैले यो संस्थामा जोडिनुहोला। धार्मिक आस्था मात्र नभएर कुनै पनि धर्मको विरोधाभास नगरिकन आफ्नो आफ्नो स्वेच्छाले धर्म वेशभूषा मानिरहेका छौँ, तर विशुद्ध भावबाट देश विकासको लागि स्थानीय सरकार लगायत केन्द्रीय सरकारको पनि आँखा पुग्न नसकेको ठाउँमा यो संस्थाले विभिन्न धार्मिक कार्यक्रमहरू गर्दै त्यो ठाउँको भौतिक धार्मिक पूर्वाधार विकास गर्दै आइरहेको र त्यो कार्यक्रममा म पनि आफू समावेश भएको हुनाले हजुरहरू सबैजना यत्र तत्र सर्वत्र स्थानबाट यो संस्थामा जुट्नुहोला, लाग्नुहोला। अझै पनि यो संस्थाको विशेष सारा सबै जानकारी हजुरहरूले बुझ्नुहोला। हजुरहरूले पक्कै पनि मन पराउनुहुनेछ। यो संस्थाको काम कर्तव्यलाई भोलिका दिनमा हजुरहरूको साथ सहयोगबाट, पत्रकार मित्रजनहरू हुनुहुन्छ, मिडियाको साथ सपोर्टबाट नै यो संस्थाले अझै धार्मिक क्षेत्रमा आमूल परिवर्तन गर्न सक्नेछ। मात्र अझै पनि म भन्न चाहन्छु, अहिले एउटा पेन्सिलको रूपमा मात्र छ संस्था, अब तिखार्ने जिम्मा हजुरहरूको। हामी तमाम तमाम श्रद्धालु भगवत भक्तिमा लागेका भक्त सज्जनको हातमा छ। एउटा बच्चालाई पढ्नको लागि हामी पेन्सिल ल्याएर दिन्छौँ, तर त्यसले आफै लेख्न सक्दैन, त्यसलाई तिखार्नै पर्छ। यो संस्थालाई अझै हजुरहरूको सल्लाह सुझावबाट हामी तिखार्ने मतमा लाग्नेछौँ। हजुरहरू पनि सल्लाह सुझावबाट अझै पनि उच्च स्थानमा लैजाने मतमा लाग्नुहोला भन्दै समयको बावजुद आँखाको सङ्केत गर्दै हुनुहुन्छ। समय छोटो छ, तलाई हेर मलाई हेर बेला हेर भन्ने चलन पनि छ। आज यो पत्रकार सम्मेलनबाट जति पनि सबैजनाले हेर्नु भएको छ, आनन्द लिनु भएको छ, भोलिका दिनमा यो संस्थामा जोडिनु हुन हार्दिक अनुरोध गर्दै तमाम तमाम पत्रकार मित्रजनहरूलाई सधन्यवाद व्यक्त गर्दै यो क्लबका समस्त पदाधिकारीहरूलाई यो समयको बावजुद मिलाउनु भएकोमा धन्यवाद व्यक्त गर्दै संस्कृति संरक्षण तथा सामाजिक विकास केन्द्र नेपालका अध्यक्षको रूपमा हुनुहुन्छ सीता माताजी लगायत हाम्रा वरिष्ठ सल्लाहकारमा केपी पाण्डे सर हुनुहुन्छ। उहाँ लगायत समस्त धामी झाँक्रीका महान व्यक्तित्व हुनुहुन्छ। 108 समाधि सिद्धि महामण्डलेश्वर शिवभक्त ध्वनि गुरु उहाँ लगायत उहाँका समस्त पदाधिकारीहरूप्रति पनि सम्मान व्यक्त गर्दै हाम्रा परमपूज्य पिता।
हाम्रो संस्कृति संरक्षण तथा सामाजिक विकास केन्द्र नेपालले गर्नु लागेको काम मैले अघि नै हाम्रो उद्घोषकज्यू केपी पाण्डे सरले भनिसक्नुभयो, मैले त साह्रै त्यति भनिरहनु पर्दैन। र हाम्रो कपिलदेव भट्टज्यूबाट पनि भइसक्यो, हाम्रो उद्घोष हाम्रो संयोजकज्यूबाट पनि भइसक्यो, हाम्रो यहाँ संस्थाका महासचिव, उपाध्यक्ष, सचिवदेखि लगेर कोषाध्यक्ष सम्पूर्ण हाम्रो सदस्यहरू संस्था सदस्यहरूमा बस्नु भएको छ। उहाँहरूलाई म विनम्र अनुरोध गर्छु कि एउटा एक सेसका चाहिँ र हजुरहरूले आफ्नो यहाँ आएपछि चाहिँ र एक चरण चाहिँ घुमिदिनु होला भन्दै र हामी चाहिँ र जति यहाँ सुन्नु भएको छ, सर्वप्रथम पत्रकार मित्रहरूलाई धन्यवाद। एक रिपोर्टर्स क्लबको हाम्रो ऋषि सरलाई एक नम्बर मुरी मुरी धन्यवाद। त्यहाँबाट लगेर जति हुनुहुन्छ यहाँ पत्रकार मित्रहरू उहाँहरूलाई मुरी मुरी धन्यवाद। सुरक्षाकर्मीदेखि लिएर सम्पूर्ण यहाँ आउनुभएका, यहाँ सुनेर बस्नुभएका मित्रजनहरूलाई धन्यवाद। संस्कृति संरक्षण तथा सामाजिक विकास केन्द्रले के गर्नु, नेपाल 77 जिल्लामा भएका नेपालमा भएका चाहिँ हाम्रा मौलिकता बचाउनुको लागि धामी झाँक्री ज्योतिष पण्डित लामा ये हामी चाहिँ र यो ओमकारभित्र बसेकाले चाहिँ हाम्रो देशमा हामी के गरौँ त, हामीलाई सरकारले के दियो भन्नुभन्दा हामीले जन्मेर हामीले राष्ट्रलाई के दिनु सक्यौँ त? हामीले आफ्नै परिवार मात्रै पाल्नु हो भने त चरामुसाले पनि पाल्छ, तर हामीले चाहिँ र देश बचाउनुको लागि र देशमा उगाउनुको लागि चाहिँ हामीले यो अभियान लिएर हिँडेका छौँ। त्यसमा हजुर सबैले साथ दिनुहुन्छ होइन त? साथ दिनेहरूले हात उठाइदिनुहोस् न त एकपल्ट कृपया। हजुरहरूलाई यो संस्थाको मौलिकत्व, यहाँ हाम्रो सरहरू आउनु भएको छ, जति हुनुहुन्छ हाम्रा सदस्य, साधारण सदस्यदेखि लिएर सबै आउनु भएको छ। नचिन्नेहरूले पनि जतिले सुन्दै हुनुहुन्छ हजुरहरू भोलिकै दिनमा आएर चाहिँ तारकेश्वर नगरपालिकामा आएर दर्ता भइदिनु होला। अब त कति प्रयोग तान्त्रिकलाई पनि बिना नगरपालिकाले पनि बिना प्रमाण नभए त काम गर्नु नपाउने भनेर आदेश आएर अस्ति कतिजना तान्त्रिक आएर यहाँ उपचार गरिसकेका छन्, संस्थाबाट प्रमाणपत्र लिइसकेका छन्। त्यस्तै हुन्छ, तपाईँहरू एउटा काम गर्नुहोस्, हामीले पनि सरकारलाई कर तिरेका छौँ। त्यो भएर नेपालमा भएका 77 जिल्लामा भएका धामी झाँक्री ज्योतिष पण्डितहरू पनि संस्थामा आबद्ध भएर विभिन्न सङ्घ संस्थाका दाजुभाइ दिदीबहिनी बाबुआमाहरू आबद्ध भएर यो संस्थामा लागौँ। यो भन्दै हामीले रोपेका छौँ। हामी सबै भएर मोल जल गरेर चाहिँ हामी माथि पुर्यौँ भन्दै आज हाम्रो शिरोमणि कपिलदेव गुरु आज मात्रै धादिङबाट आउनु भएको छ। उहाँ धादिङबाट अहिले मात्रै आएर अलिक कार्यक्रम ढिलो हुनुको कारण उहाँ आइपुग्नु भएको थिएन। हाम्रो शिरोमणि कपिलदेव गुरु उहाँबाटै हामीले पोहोर सप्ताह लगाइयो। उहाँलाई एकचोटि हाम्रो गुरु हुनुहुन्छ ओमकारभित्रको, उहाँलाई सबैले एकचोटि ताली बजाइदिनु होला। अब हाम्रो स्वागत गरिदिनु होला भन्दै जति हुनुहुन्छ यहाँ हाम्रा हेर्ने दाजुभाइ दिदीबहिनीहरूलाई आज हाम्रो यत्रो देशमा परिआएका कोरोनाको बावजुद पनि हामी हजुरसँगै बसेर चाहिँ हामी हेर्नु पाइएको छ, खुसी लाग्यो। र भन्दै फेरि पनि हामीले कार्यक्रम गर्दै जान्छौँ। जति हो मिडियाकर्मी होसिन्छ उहाँहरूलाई फेरि पनि आउनुहोला हजुरहरूले।
आदरणीय श्री राम भट्टज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी संस्थाका उत्थान समितिका संयोजक आदरणीय श्री पद्मनाथ अगस्तीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। हाम्रो माताजीहरू हुन्छ, उहाँहरूलाई म यहाँ आमन्त्रण गर्दछु। म नाम लिन्छु, माताजीहरूले नमस्कार गरिदिएर त्यसको आफ्नो परिचय दिइदिनलाई अनुरोध गर्दछु। यसै गरी आउँदै हुनुहुन्छ संस्थाका उपाध्यक्ष विमला कमालज्यू, संस्थाका अहिलेको हाम्रो अहिलेको परिप्रेक्ष्यमा यसको संरक्षण गर्नको लागि यो संस्था स्थापना गरिएको हो र त्यो कार्यमा नेपाल सरकारका तिनवटा अङ्गहरू लगायत विभिन्न जातीय निकायका संस्थाहरूले पनि यसलाई सहयोग गरेर यो संस्था अहिलेको मान्छेलाई मात्र नभएर भविष्यमा रहेका हाम्रा पिँढीलाई समेत हाम्रा कला मौलिकताको अध्ययन गर्ने एउटा अध्ययनशालाको रूपमा सांस्कृतिक सङ्ग्रहालयको स्थापना गर्ने उद्देश्यले स्थापित भएको संस्था भएकोले यो संस्थाको सफलताको शुभकामनाको लागि व्यक्त गरिदिनुको लागि म आदरणीय यस क्लबका अध्यक्ष ऋषि धमलाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
Thank you so much मित्र र आदरणीय माताज्यू राम भट्टज्यू र गण्यमान्य व्यक्तित्वहरू, नेपालको कला र संस्कृतिको लागि संरक्षण गर्नको लागि तपाईँले चाल्नुभएको यो अभियानलाई रिपोर्टर्स क्लब नेपाल र ऋषि धमलाको तर्फबाट यहाँहरूलाई पुनः सहयोग र समर्थन रहने म चाहिँ एकदम प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। संस्कृति संरक्षण गर्दा सबै पत्रकारहरू तपाईँको साथमा रहनेछौँ। नेपालका समग्र पत्रकारहरूले तपाईँको एजेन्डालाई सहयोग गर्नेछ, समर्थन गर्नेछ। यो कला र संस्कृतिले हाम्रो नेपाललाई चिनाएको छ। आज हाम्रो देशमा हाम्रो रिपोर्टर्स क्लब नेपालमा आज उहाँहरू मञ्चमा जसरी बसिरहनु भएको छ, यही वेशभूषाले नेपाललाई चिनाएको छ, यही संस्कृतिले नेपाललाई चिनाएको छ। त्यसैले नेपालमा पछिल्लो समय पुराना संस्कृतिहरू लोप हुँदै गएको छ, यसलाई बचाउनुपर्छ, यसलाई हामीले।